यो घोडा हो कि के हो यो? ए खच्चड हो। ओहो सही रहेछ नि त। हाइट त खतरै हुँदो रहेछ है। हाइट त ठिक्कको हुँदैन, खच्चड चाहिँ हो। ए ल। Hello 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 and welcome to my channel Lama's Vlog Nepal. So आज वेदर पनि अलिअलि सफा छ, त्यही भएर चाहिँ म चाहिँ बिहान बिहान बुढीलाई माइत छोडेर चट्ट लाएर बनेपामा रहेको नाला गुम्बातिर जाँदैछु। शनिबारमा त खोल्ने रहेछ ठ्याक्कै 10 बजीतिर। अनि म चाहिँ यहाँबाट 9:30 बजे हिँडेको, ठ्याक्कै 10 बजे त्यहाँ पुग्ने गरेर गएर चाहिँ भिडियो सिडियो बनाएर म फेरि यहीँ अब आउँछु। सो अहिले चाहिँ हामी यो कामीटार भन्ने डाँडामा छौँ है। अनि त्यहाँ पुगेर चाहिँ मस्तले भिडियो बनाउँछु, हेर्नुहोला कन्टिन्यूसँग ब्लगलाई हेर्नुहोला। र नयाँ नयाँ जो पनि ब्लग हेर्नु भएको छ अनि सब्सक्राइब पनि हानिदिनु होला, अनि लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला है त। ल म पुगेर आउँछु, मिठो मिठो पकाएर राख्ने है त है। ससुराली घर चाहिँ त्यो ट्याक्क बिचमा छ है। अहिले म ल बाई बाई। ल म चाहिँ अब लागेँ है, टक्क त्यहाँ 10 बजे पुग्ने गरेर गएर अनि भिडियो बनाउनुपर्छ है। 10 बजीदेखि पुग्ला, 10:10 पुग्ला म चाहिँ त्यहाँ। यहाँबाट लगभग धेरै, लगभग 20 किलोमिटर 20 किलोमिटर त होला हौ। सो म चाहिँ सर्टकट मित्र पाराको बाटो भएर लाग्छु। आज चाहिँ लामाज भ्लग नेपालको थिम भन्छु होइन। आफू पनि घुमाउँ र आफ्नो घरको फ्यामिलीहरू, बालबच्चा, बुढाबुढी, आमा बाउ होइन, सबैजनालाई पनि घुमाउँ है। महिनामा एकचोटि भए पनि बाहिर लगेर नजिकै भनौँ न, नजिकै 10 किलोमिटर 15 किलोमिटर नजिकै घुमाउन लाउनु भयो भने सबैजनाको माइन्ड पनि फ्रेस हुन्छ नि त होइन। महिनामा एकचोटि त घुम्न जानुपर्छ के। पैसा भन्ने कुरो त हेर्नु है, कमा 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 फेरि सकिनै हाल्छ। कतिजनालाई थाहा होला, मानौँ अब एकजना मान्छेको स्यालेरी 50,000 छ भनेको त्यो 50,000 अब तपाईँ घुम्न जानुहुन्न भने त्यो 50,000 त्यही मन्थमा सकिसकेको हुन्छ कि तिर्दा तिर्दा होइन। अब मिडल क्लास मान्छेहरूको त कुरै छोडिदियो, अब घर भाडाहरू तिर्दा खाँदा हुँदा अहिले त झन् यस्तो महँगाइ छैन, 50,000ले नि पुग्दैन कि चारजनालाई है। सो त्यही भएर त्यही 50,000मा 1,500 मात्रै छुट्यायो भने पनि बुढाबुढी बच्चाले छुट्यायो भने महिनामा एकचोटि मस्तले घुम्न पाइन्छ कि। अब यसरी बाइकमा गयो भने जति नै गयो भने 500 रुपियाँ तेल सकिन्छ, मोमो कोक्सो खायो भने कति नै सकिने हो र। अब ठुल्ठुलो रेस्टुरेन्टमा गएर खायो भने त कुरै बेग्लै भइहाल्यो है। सो थोरै बजेटमा पनि हामी घुम्न सकिन्छौँ है। अब पैसा पैसा भनेर पनि मान्छे लागि परेको हुन्छ। त्यो पैसा तपाईँको चाहिँ एक हप्ता, एक महिना, 2 महिनामा त्यो 1 करोड रुपियाँ कमाएको हुन्छ नि, लास्टमा गएर सकिन्छ सकिन्छ क्या त्यो पैसा। कसरी सकिन्छ भने हस्पिटलले सकाउँछ आफू बिरामी भएर क्या। तपाईँले सुन्नुभयो होला नि, यति यति धेरै पैसा सक्यो अनि मान्छे पनि सक्यो भन्छ नि। हो त्यही भएर पैसा जतिसुकै कमाऊ, तर आफूको के भन्छ लाइफमा चाहिँ मेमोरी, यो घुम्ने भनेको चाहिँ मेमोरी बनाउने हो क्या, पछि पछि बुढाबुढी भएर हेर्ने हो क्या। यो जुन मैले यो ब्लगहरू बनाएको छु नि, अब भ्यूहरू नआए पनि यो पछि म बुढा भएर चाहिँ आफ्नो चट्ट लाएर टिभीमा अब भनौँ न मेरो छोराछोरी नाता नातिनी, अब नाता नातिनी देख्न पाउँछ कि पाउँदैन होइन, नाता नातिनीहरूलाई पुरा देखाएर ल यस्तो थियो भनेर चाहिँ देखाउनु पनि पाइयो नि त है। यो ठ्याक्कै सल्लाघारीबाट नगरकोट जाने बाटो गइरहेको छ होइन। अब यो बाटो नगरकोटको जाने बाटो त तपाईँले यो ब्लगहरू त मजाले देखि नै रहनु भएको छ है। यहाँनिर छ खोपा कलेज है, अस्पताल, कलेज अस्पताल छ है। ल अहिले चाहिँ हामी चाहिँ यो खोपा अस्पताल आइपुग्यो। अब यहाँबाट चाहिँ सिधै डाइरेक्टै छ ल। इँटा भट्टा इँटा भट्टा, यता दायाँ खेत है, यतापट्टि दायाँ खेत, अब यतापट्टि पुरै, यतापट्टि पुरै बायाँ खेत है। यहाँबाट चाहिँ चोकतिला, चोक्तिला भन्ने ठाउँबाट चाहिँ पुल चाहिँ यहाँ चाहिँ पुलिस चेकिङ पोस्ट पनि रहेछ साइनो। यहाँबाट चाहिँ अब सुरु हुन्छ हाम्रो भक्तपुर सुरु भइहाल्यो है। यस्तो मजा आएको क्या, यतातिर चाहिँ खेतै खेत छ। यहाँ भक्तपुरमै उत्पादन गरेको खानेकुराहरूले नै कतिजनालाई पुग्छ होला है राम्रोसँग गऱ्यो भने त है। आमामामामा बस पनि लाग्ने रहेछ हो कि रिजर्भ हो, रिजर्भ रहेछ ल। सो हामी चिल पारामा जानुपर्छ। ओहो भट्टी, ए भट्टा, भट्टा, भट्टी होइन भट्टा। आमामा गोदा यो, ओहो दा यो घोडा हो कि के हो यो? ए खच्चड हो। ओहो सही रहेछ नि त। हाइट त खतरै हुँदो रहेछ है, हाइट त ठिक्कको हुँदैन, खच्चड चाहिँ हो। ए ल भट्टाको लागि, यहाँ भट्टाको लागि यो युज गरे रहेछ नि त। उता पनि त्यो एउटा दुइटा छट्ट गइरहेको, ऊ अर्को पनि त्यहाँनिर रहेछ। यो भक्तपुर एरियातिर चाहिँ फेरि सबै इट्टा इट्टा इट्टै उत्पादन रहेछ नि त पुरा। ल आम्मामामामा कति इट्टा इट्टा भट्टै भट्टाहरू टन्नै छ यताउति, ऊ त्यहाँ पुरै पहाड पहाड बनाएको छ यार। बबाल ठुलो चौर भन्ने ठाउँ रहेछ यो चाहिँ। हामी ठ्याक्कै योभन्दा अगाडि गएपछि चाहिँ क्यान्सर हस्पिटल छ क्या है। इँटा भट्टा पुरै इँटै भट्टा इँटै भट्टा रहेछ। ल ल यो चाहिँ आयो, अहिले आयो काठमाडौँको, ए काठमाडौँ क्यान्सर हस्पिटल। काठमाडौँ पर्छ यो होइन नि त यार, यो त भक्तपुर होइन र भने। यो चाहिँ काठमाडौँ क्यान्सर हस्पिटल भन्ने नाम चाहिँ रहेछ। ल हो अब यहाँबाट चाहिँ हामी चाहिँ जान्छौँ के हो फै ढोका भन्ने ठाउँमा रहेछ यो क्यान्सर हस्पिटल चाहिँ। तर यहाँबाट चाहिँ म पहिला एक दुईचोटि त आउनु त आएको, तर आज चाहिँ अलिकति नौलो नौलो लाग्यो क्या। अब यो ठाउँ नै बिर्सिसकेँ नि त आएको है। नयाँ नयाँ ठाउँमा चाहिँ बाइक राइडहरू गर्न चाहिँ मस्त लाग्ने, किनभने भ्यू पनि अलि नयाँ नयाँ, ठाउँहरू पनि नयाँ नयाँ जस्तो देखिन्छ नि त। नयाँ नयाँ देखेपछि त्यसै मजा आउने क्या। यो बाटो नहिँडेर होला है, कहाँ कहाँ गए जस्तो फिल भइरह्यो क्या। ल न ठाउँै नयाँ नयाँ जस्तो भयो क्या मलाई त। एकचोटि बाटो हिँडेको थिएँ है, नगरकोटबाट कहाँ फर्केर नाला भन्नाले बनेपाबाट यता फर्के जस्तो लाग्थ्यो, यो हो कि होइन, अर्कै ठाउँमा गए जस्तो लागिरहेको क्या। तर मजाको ठाउँ रहेछ ल। तर गाडी पनि तर हिँड्न चाहिँ धेरै नै हिँड्दो रहेछ। अब यो ठाउँमा बसेको मान्छेलाई यही रमाइलो है, बुढानीलकण्ठ ठाउँमा बसेको मान्छेलाई त्यही रमाइलो। यो चाहिँ के हो यो? के गेट आएर चाहिँ खुलाल थापा गाउँ प्रवेश, ए गाउँ पो गाउँ प्रवेश पो गर्ने रहेछ। आमामामा ए वनदेवी बस स्टपमा आइपुगेको छ यार। उकालो चाहिँ उकालो लगाइहाल्छ हामी, तर मजाको रहेछ नि बाटो यहाँबाट तल जस्तो अरे है, टर्निङ पोइन्ट रे। ए यहाँ त रिसोर्टै रिसोर्ट रहेछ नि त यार। आमामामामामा बाटो त चिलै रहेछ त यार, सही रहेछ ल बाटो, ल सफा पनि रहेछ। ए उकालो लाग्यो, ए प्लटिङ सटिङ हानेको। ओहो यहाँ फेरि आमामामा मस्त ठाउँ पो रहेछ यार, आउन त मजाको रहेछ त यार। अर्को पालि नगरकोट गयो भने चाहिँ यही बाटो जानु पर्ला जस्तो, मस्त रहेछ। ल यही गुम्बा रहेछ यार, म त पुरै उतै नागेर चाहिँ गइरहेँ यार। ल जान चाहिँ धेरै रहेछ है। ल आयो हामी नाला गुम्बामा। ल ल पार्किङ चाहिँ यहीँ रहेछ, बाइकहरू पार्किङ चाहिँ यहीँ रहेछ। यहाँबाट चाहिँ शनिबार मात्रै 10 बजी।
सुन्नुहोस् त, हार्दिक स्वागत छ है हजुरहरूलाई।
हजुर।
सुन्नुहोस् त, हरियो बगैँचामा नजानु, चुरोट खैनी सेवन नगरिदिनु होला है।
हजुर हजुर, हस् हस्,
जानु जानुहोस्। अब झोला सोला ल्याउनु भएकोले चाहिँ हजुर कि गाडीमा।
मजाको रहेछ यार, सबै मजाले सफा सफा गरेर चाहिँ यहाँ जस्तो। ल नाला गुम्बा चाहिँ यो स्थापना भएको चाहिँ कति भयो र यो स्थापना?
यो अब स्थापना बनाएको चाहिँ 8 वर्षमा सिद्धियो, फिनिसिङ भयो।
हजुर हजुर हजुर,
त्यहाँबाट अनि सञ्चालन गरेर चाहिँ 9-10 वर्ष भयो भयो भयो।
10 वर्ष भइसक्यो है। हजुर हजुर, राम्रो मलाई।
अहिले चाहिँ 9-10 वर्ष भयो सञ्चालन गरेर चाहिँ।
हजुर,
अब यहाँ लामा मेन चाहिँ लामा पढ्ने, अनि त्यहाँबाट इङ्ग्लिस, नेपाली, साइन्स, म्याथहरू सबै त्यो सब्जेक्टहरू पढाउँछ।
यहीँ यो सबै सब्जेक्टहरू हाम्रो लामाहरूलाई पढाइन्छ।
पढाउँछ। हजुर, मेन अब फोकस दिने चाहिँ लामामा फोकस दिनुपर्ने हुन्छ।
ए हजुर हजुर।
त्यहाँबाट इङ्ग्लिस, नेपाली, साइन्स, म्याथहरू सबै पढाउँछ।
हजुर। यो गुम्बाहरू चाहिँ प्रायः चाहिँ एकदमै सरसफाइमा पनि एकदमै एकदम राम्रो हुन्छ होइन। यहाँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ भर्याङमा यति सफा छ है। अनि यतापट्टि बगैँचाहरू पुरा एकदम राम्रो राखिदिएको छ। अब यो बगैँचामा चाहिँ नछिर्नु होला भनेर हाम्रो तलै गेटको दाई, हाम्रो सेक्युरिटी दाईले चाहिँ भनिदिनु भएको छ है। तर गुम्बा यहाँबाट यस्तो दामी देखिरहेको छ र बाफ्रे यार। शनिबार मात्रै खुल्छ अरे। शनिबार चाहिँ तपाईँको 10 बजीदेखि चाहिँ 4 बजीसम्म रहेछ। त्यो बोर्डमै त्यहाँ ट्याप पनि लेखाएको रहेछ है। तर कस्तो राम्रो देखिरहेको छ कि तपाईँले देख्न सक्नुहुन्छ है। यहाँबाट माथि चट्टक उताबाट नै आयो, यताबाट आयो है, यताबाट पुरै काठमाडौँ पनि देखिरहेको छ है। छिर्ने ठाउँ चाहिँ यहाँ कस्तो मजाको छ। यहाँ चाहिँ फेरि सबै पढाउँछ अरे, इङ्ग्लिस म्याथहरू सब, साइन्सहरू सबै पढाउँछ अरे यहाँबाट। ओहो कस्तो बवाल देख्यो क्या, बवाल छ ल। ल यहाँबाट तपाईँले गुम्बा पनि देख्नु भयो अहिले, यस्तो राम्रो देखिरहेको छ, एकदम शान्त छ है। धेरै यहाँ हल्ला पनि गर्नु भएन होइन, यस्तो छ। अनि यहाँबाट चाहिँ ठ्याक्कै मेन रोडबाट चाहिँ तपाईँ चाहिँ बाइक राख्ने बित्तिकै आउन सक्नुहुन्छ कि बाइक र गाडीहरू यस्तो वरिपरि यस्तो छ ल। अब हामी एकछिन माथितिर जाउँ है त है। यहाँ माथितिर कस्तो रहेछ एकचोटि हेरौँ। शान्त छ क्या पुरै ल यस्तो। यहाँभित्र अब छिर्नु दिन्छ कि दिँदैन, भोलि भिडियो खिच्दै चाहिँ दिन्छ कि दिँदैन है। यहाँबाट माथि चढाउँ ल, तपाईँहरूलाई चढाइ जस्तो गरेर देखाइदिउँ न होइन। यस्तो छ ल, कस्तो दामी छ क्या। भित्र गएर चाहिँ यो खिच्न पाइँदैन रहेछ है, भित्र अझै खिच्न पाए चाहिँ मजा, तर यसमा कारण केही होला नि त। ल अब एकछिन पिसफुल ठाउँमा बसेर एकचोटि बसौँ, अनि त्यसपछि हामी घरतिर जानुपर्छ। ठाउँ सानो छ, ठिकै छ, रमाइलो छ, शान्त छ, एकदम माइन्ड फ्रेस हुन्छ नि त होइन। अब गौतम बुद्ध भनेपछि नै, गौतम बुद्ध भगवानै भनेपछि त फ्रेस त हुनु परिहाल्यो नि होइन माइन्ड। अब एक सर्ट चाहिँ त्यहाँ माथितिर के रहेछ जाउँ होइन। यहाँ माथि झन्डाहरू पनि रहेछ नि त। यो गुम्बा भयो। अब अलिकति माथि के रहेछ हेरौँ। गर्मीले पाक भइसक्यो यार, कस्तो गर्मी भयो। चस्मा लाउनु बिर्स्यो फेरि आज। यहाँ फेरि कस्तो सफा देखिरहेको छ फेरि बगैँचा सगैँचा यस्तो दामी। यहाँनिर गुम्बाबाट यहाँबाट यस्तो आइसक्यो होइन। यहाँ पो अब यतापट्टि क्या दामी देखिँदो रहेछ नि त। त्यो माथि गुम्बा मात्रै हिँड्ने होइन कि होइन, यहाँभन्दा माथि पनि रहेछ नि त। अब एक लट माथितिर जाउँ न, पुरै सफा छ क्या।
यस्तो सफामा जान पनि मजा आउँछ त। यहाँबाट अब ऊ त्यहाँनिर बनेपा भइहाल्यो। यहाँबाट मेन हाइवे चाहिँ उतापट्टि जस्तो लाग्यो यार, कतापट्टि हो, यताबाट गएर है। फर्किँदा अर्को बाटो फर्क्यौँ फर्क्यौँ लागिरहेछ मलाई त यार। दामी छ भने ठाउँ। यहाँनिर चाहिँ खासै फुटबल ग्राउन्ड चाहिँ बनाइरहेको छ, खासै केही त रहन्छ है। यहाँबाट फुटबल ग्राउन्ड चाहिँ बनाउनु, ए फुटबल ग्राउन्ड अब बनाएको छ ल। माथि खासै केही रहन्छ ल, माथि अझै केही बनाउनु लागिरहेको छ होला है। ल ठिक छ, अब चाहिँ हामी जान्छौँ है। सो ब्लगलाई अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब घर गएर गमागम लाएर भात हान्नुपर्छ, भोक लागिसक्यो यार, 11 बज्यो। अब म अब यहाँबाट ठ्याक्कै 1 घन्टामा 12 बजी पुग्छु होला। ल दामी छ, दामी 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 ठाउँ, चिल। ल यसले फेरि कहाँ उ गरेको त, के भयो के भयो? झगडा बोल्दा चाहिँ रङ साइड आएछ हाम्रो, छोडे छोड्दे भन्दैछ अगाडि। बाटो त यहाँ कस्तो खतरनाक बाटो यार। ल यो पिच गर्न लाग्छ है, त्यही भएर बाइक चाहिँ जान्छ, मरुभूमिमा चला जस्तो भइदिरहेको। ल